निश्चित रूपमा आज धादिङ अस्पतालको लागि एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिनको रूपमा हाम्रो बिचमा हामीले त्यो उत्सव मनाइरहेका छौँ। यस मेमोग्राम उद्घाटनले पक्कै पनि धादिङ जिल्लाको स्वास्थ्य क्षेत्रमा जिल्ला अस्पतालले खेलेको भूमिकामा थप स्तर उन्नति भएको छ। जनताहरूले जसरी हामीले त्यहाँ तल केही योसँग जोडिएका बिरामीहरूको भावनाहरूलाई बुझ्दा पनि यो अत्यन्त प्रभावकारी छ, हाम्रो हितकर छ। हामीलाई समयका हिसाबले, स्वास्थ्यका हिसाबले, सबै हिसाबले यसले हाम्रो सेवाका निमित्त हो भन्ने कुरा सेवाग्राहीहरूले अनुभूति गर्नुभएको छ। यस मानेमा प्रदेश सरकार धन्यवादको पात्र हुनुहुन्छ। तपाईँलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि धादिङ अस्पताल पछिल्लो अवधिमा बागमती प्रदेश सरकारको मातहतमा रहिसके पछाडि धेरै कुरामा यसको स्तर उन्नति भएको छ, जसले जुन स्तर उन्नतिले धादिङ अस्पतालका विशेषज्ञ सेवाहरू प्रदान गर्ने कुरामा, जनशक्तिहरू व्यवस्थापन गर्ने कुरामा पछिल्लो अवधिमा जसरी तपाईँको चाहिँ 100 बेडमा स्तर उन्नति पछाडि थप धादिङ अस्पतालमा जनशक्ति 90 जनाको एनएम सहित जनशक्ति थप गर्ने प्रक्रियाको स्वरूप लगायत विभिन्न निकायहरूसँग गरेको एउटा सम्झौता लगायतको सहयोग समन्वयबाट प्राप्त सहयोग मार्फत धादिङ जिल्ला हस्पिटलले, धादिङ जिल्ला अस्पतालले आफ्नो स्तरलाई, आफ्नो गुणस्तरीय सेवालाई र जनताप्रतिको आफ्नो जिम्मेदारीलाई अत्यन्त संवेदनशील ढङ्गले व्यवस्थापन गरिएको कुरालाई मैले अनुभूति गरेको छु। यहाँहरूको भूमिका अत्यन्त सराहनीय छ। त्यो भूमिकालाई सदैव अझै गुणस्तरीय हिसाबले लिएर जानको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामीले विगतमा केही कुरा जुन डाक्टर गगन अधिकारीज्यूले राखिसक्नु भएको छ, धादिङ अस्पतालमा 19-20 जनालाई अहिले साप्ताहिक रूपमा जसरी डायलिसिस भइरहेको छ, यसलाई अझै पेन्डिङमा लगभग 20 जना जति हुनुहुन्छ भन्ने कुरा डाक्टर साहबले आजभन्दा 2 महिना अगाडि, 3 महिना अगाडिदेखि भनिरहनु भएको थियो। हामी सङ्घीय सरकारको टेकु अस्पतालको यही आपूर्ति विभागमा गएर म सहित पनि गएर तपाईँको चाहिँ केही डायलिसिस मेसिनहरूलाई प्राप्त गर्न सकिन्छ भन्ने ढङ्गले हामी पटक पटक गएका थियौँ। त्यो काम पेन्डिङमा छ। मलाई चाहिँ स्वास्थ्य मन्त्रीज्यूले यसलाई विशेष ध्यान दिनुहुनेछ र डायलिसिस मेसिनलाई उपलब्ध गराउनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धादिङ अस्पतालबाट हामीले एउटा अहिले धेरै अर्थोपेडिक क्षेत्रमा धेरैवटा अपरेसन यहाँ हुन्छ र पनि के भने सिटी स्क्यान गर्न पऱ्यो भने हामीले के भनेदेखि यहाँ सम्भव छैन। त्यसले गर्दा चाहिँ बिरामीहरू रिफर गर्नुपर्ने जुन समस्या छ, सिटी स्क्यान लगायतका तपाईँको चाहिँ यहाँ आवश्यक मेसिनका निमित्त पनि म यस महत्त्वपूर्ण कार्यक्रममा विशेष गरी प्रमुख अतिथिज्यू लगायत मान्यज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। पछिल्लो अवधिमा हामीले देखिरहेका छौँ धादिङ जिल्लाका केही सरकारी कार्यालयहरू जुन कार्यालय भवनका लागि होइन, उहाँहरू कर्मचारीलाई निवासका लागि दशौँ करोडको भौतिक पूर्वाधार बनिरहेको छ, दशौँ करोडको। तर जिल्ला अस्पतालका निमित्त पटक पटक तपाईँको चाहिँ मान्यज्यूहरूले पहल गर्नुभएको छ। यहाँ हरेक कार्यक्रममा आवाज उठ्छ, डिपिआर भएको छ लगभग 70-72 करोडको, तर के भनेदेखि एउटा भवन चाहियो भनेर पटक पटक डेलिगेसनदेखि पहल गर्दा पनि एउटा सरकारी भवनलाई तपाईँको 10 करोड, 15 करोड, 20 करोड पर्न सकिरहेको अवस्था छैन। यो हाम्रो लागि दुःखद पक्ष। मलाई त कहिले काहीँ लाग्छ यो देशमा जनप्रतिनिधिभन्दा कर्मचारी धेरै गुणा शक्तिशाली छ। त्यो कारणले आफ्नो निवासका लागि उहाँले तपाईँ दशौँ करोडको भवन पार्न सक्नुहुन्छ भने एउटा स्वास्थ्य जिल्ला अस्पतालको लागि चाहिने आवश्यक तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ यति धेरै जनता दैनिक तपाईँ 500 जना बिरामी आउने यत्रो महत्त्वपूर्ण अस्पतालमा एउटा भौतिक पूर्वाधार बनाउने निमित्त मलाई जनप्रतिनिधिले नचाहनु भएको जस्तो मलाई लाग्दैन। चाहँदा चाहँदै पनि सम्भव नभएको कामलाई स्वास्थ्य मन्त्रीज्यू, मान्यज्यूहरू लगायत सबै आदरणीय अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीलाई अहिले महत्त्वपूर्ण भनेको हामीले एउटा गुणस्तरीय सेवाका निमित्त जे जति स्रोत साधनलाई उच्चतम प्रयोग गरेर चाहिँ जिल्ला अस्पतालका टिम लाग्नुभएको छ, त्यो गुणस्तरीय सेवासँगै हामीलाई चाहिने भनेको भौतिक पूर्वाधार हो। भौतिक पूर्वाधार बिना तपाईँले देखिरहनु भएको छ यत्रो जिल्ला अस्पतालको 17वटा तपाईँभन्दा बढी तपाईँको चाहिँ यत्रो सानसाना तपाईँको चाहिँ एउटा टुकुटीहरू बनाएर जुन ढङ्गले सञ्चालन भएको छ, यो हाम्रो लागि राम्रो र देख्नको लागि सुखद पक्ष होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा सुविधा सम्पन्न डिपिआर भवनका निमित्त यहाँले पहल गर्नुहुनेछ, यहाँहरू लाग्नुहुनेछ। हामीले तपाईँको त्यहाँ पनि बहुवर्षीयको रूपमा यहाँ भवन निर्माणका निमित्त अगाडि बढाउनु हुनेछ। मैले त्यो आशा अवश्य गर्न चाहन्छु। साथै जतिसुकै राम्रो गरे पनि अहिले भनिसक्नु कृष्ण सरले, अहिले सूचना प्रविधिले हामीलाई यति धेरै तपाईँको चाहिँ मान्छेलाई तपाईँको चाहिँ एउटा पोजिटिभ भन्दा पनि नेगेटिभ चाँडै बजारमा बिक्ने र नेगेटिभ बिकाउँदाखेरि भाइरल हुने जुन एउटा चाहिँ स्टन्टबाजी हुने जुन एउटा प्रवृत्तिले मान्छेलाई समाजलाई गाँजेको छ, त्यही अनुसार यो अस्पतालको पनि बाहिर तपाईँको चाहिँ कुनै कार्यक्रममा जिल्ला अस्पतालको नाम आयो भने त्यहाँ त पोजिटिभ कुरा म 100मा 10% नै सुन्दिनँ, 90% म नेगेटिभ कुरा सुन्छु। त्यो विभिन्न कोणबाट तपाईँले हाम्रो के त्यो कुरा म तपाईँहरूको 90% गल्ती भयो भनेर म भन्दिनँ कि केही पर्सेन्ट गल्ती हामीले पनि सुधार गर्नुपर्छ। जिल्ला अस्पतालमा तपाईँको त्यो बिमाको औषधिहरू 90%मा 100मा 10% पनि बिमाको औषधि हामीले समयमा पाउँदैनौँ भन्ने आम नागरिकको गुनासो छ। त्यसले त्यो खाले व्यवस्थालाई कसरी जनतालाई तपाईँको चाहिँ बिमाबाट पाउने निःशुल्क औषधिलाई तपाईँको चाहिँ व्यवस्थापन गर्न सकिन्छ जिल्ला अस्पतालले, किनकि राज्यले यत्रो बिमा हामीलाई गरेको छ, हामीले तपाईँको बिमा गरेर उहाँदेखि आएका छौँ अनि जिल्ला अस्पतालले एउटा बिमाको औषधि तपाईँले दिनुहुन्न भन्ने ढङ्गले एउटा आक्रोश, त्यो जति राम्रो गरे पनि त्यो नेगेटिभली एउटा कुनै बजारमा गइहाल्छ अथवा जनता जनमासमा जान्छ। हिसाबले त्यो बिमाबाट हुने सेवा सुविधा र तपाईँको चाहिँ औषधि वितरणका निमित्त यहाँहरू अझै आफ्नो क्षमता र भूमिकालाई पारदर्शिताका साथ लाग्नुहुनेछ। मैले यहाँको यो महत्त्वपूर्ण कार्यक्रममा यति कुरा गर्दै नीलकण्ठ नगरपालिकाको हरेक वडामा जसरी कतिपय वडामा विगतको वर्षमा हामीले आगामी दिनहरूमा सबै वडामा विशेषज्ञ सेवासहित जिल्ला अस्पतालसम्म एउटा सहकार्य गरेर र जिल्ला अस्पतालको हरेक सुखमा पनि र दुःखमा पनि नीलकण्ठ नगरपालिका यहाँको साथमा छ भन्ने कुरा यहाँको राख्दै यहाँको यो महत्त्वपूर्ण कार्यक्रमलाई शुभकामना मन्तव्यसहित बिदा हुन्छु। नमस्कार, धन्यवाद, अभिवादन।